म राष्ट्रिय प्रजातन्त्र पार्टीको कान्छा महर्जन, क्षेत्र नम्बर 6, तारकेश्वर नगरपालिका।
तारकेश्वर नगरपालिका है।
हजुर,
यति बेला काठमाडौँ महानगरपालिकामा एकदम तातो सुकुम्बासीको विषयले माहौल तातिरहेछ। तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ?
यो काठमाडौँमा मात्र होइन, तपाईँको चाहिँ नेपाल अधिराज्य भइरहेछ तपाईँको अहिले।
होइन, अहिले डोजर त काठमाडौँमा चलिरहेको नि त।
डोजर त तपाईँको कहाँ यहाँ काठमाडौँमा मात्र चलेको छ भने तपाईँको नेपाल अधिराज्यभरि नै डोजर चलिरहेछ त तपाईँको। अहिले बालेन जुन सरकार छ नि, जुन बालेन सरकार आएदेखि यो डोजर चलिरहेछ न, तर यसको चाहिँ म घोर विरोध गर्न चाहन्छु है। किन भन्दाखेरि एउटा सुकुम्बासी भन्ने ठाउँमा हुकुमबासी पनि धेरै छन्, त्यही भएर त्यहाँ हुकुमबासी बढी होला, सुकुम्बासी कमै होला। तर यसको चाहिँ विषयमा छ नि, राज्यले एउटा सिस्टम नबनाइकन जुन डोजर चलाइरहेछ नि, यो मान्छे मरिरहेछन्, मान्छे रोइरहेछन् होइन। त्यसको चाहिँ बालेन सरकारलाई चाहिँ म यो विषयमा पहिला राज्यले व्यवस्थापन गर्न पर्यो सुकुम्बासीलाई, होइन भने राज्यले अन्धधुन्ध डोजर चलाउनु यो चाहिँ एकदम गलत काम हो।
तर तपाईँले चाहिँ गलत भनिरहँदाखेरि होइन, सबैले त फेरि प्रधानमन्त्री बालेन शाहले गरेको काम राम्रो हो भनेर उहाँलाई त वा वाइ गरिराखेको छ नि, फेरि तपाईँलाई गाली आउला नि त फेरि।
होइन, मलाई गाली आउँदाखेरि केही पनि फरक पर्दैन। एउटा नेपाली जनताको राज्यले, राज्य भनेको के को लागि? त्यो नेपाली जनताको लागि होइन। त्यो बालेनले जिताएको चाहिँ तपाईँ त्यही नेपाली जनताले हिजो भोट हालेर जिताएको होइन। अनि त्यही नेपाली जनताको चाहिँ अगाडि मान्छे रुनी, मान्छे मर्न पनि चाहिँ बाध्यता किन बनाउने त तपाईँको? त्यो बालेन सरकारले ल्याएको यही तपाईँको चाहिँ यहाँको जनताले होइन।
हुन त हो कि, तर पनि त अब खोलाको कोरिडोर होइन, अब उहाँहरूले चाहिँ जग्गा अतिक्रमण गरेर घर टराहरू बनाउनु भएको छ, कतिपय त भाडामा पनि लाउनु भएको छ र राज्यको सम्पत्ति राज्यमा आउनुपर्छ र राज्यमा लाई आवश्यकता चिज के हुन्छ त्यसलाई बनाउनु पर्छ भनेर उहाँको धारणा सोचाइ हो नि त। तपाईँहरू त सार सफा गर्नुपर्ने होइन।
सरकार बनेको भर्खर एक महिना भयो, एक महिनाभित्रमा अन्धधुन्ध डोजर चलाउनु त्यो आवश्यक चिज हो? समय त छ त 5 वर्ष, 2/3 बहुमत छ त, सरकार त ढल्दैन नि यतिकै। तर यसरी नै अनैतिक काम गर्दै जाने हो भने सरकार ढल्न पनि बेर छैन है फेरि। त्यही भएर यो जुन छ नि
कसरी ढल्छ त सरकार? तपाईँले भनिदिनुहोस् न त। सुकुम्बासीकै कारण सरकार ढल्छ त?
सुकुम्बासीको कारणले मात्र होइन, अन्य कारणहरू हुन्छन् तपाईँको।
के के छन् ल भनिदिनुहोस् त, के के छन् ल?
हिजोको यो सरकार अहिलेको 84मा हुन पनि चुनाव 82मा किन भयो? 82मा चुनाव किन भयो भन्दाखेरि जेनजीले गर्दाखेरि अहिलेको सरकार बनेको यो। अहिले जेनजीले गर्दाखेरि तपाईँको चाहिँ अहिलेको निर्वाचन चाहिँ घन्टीले जितेको होइन भने जित्थेन। तर जेनजीको आन्दोलन,
यो त सबैलाई थाहा छ, तपाईँले जे भन्नुभएको छ त्यो त सबै जनता, नेपाली 3 करोड जनतालाई थाहा छ।
जेनजीको माग के हो?
त्यो त उहाँहरूलाई थाहा होला आन्दोलन गर्नेलाई।
जेनजीको माग भनेको प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव र नो करप्सन भनेको छ नि त। हिजो करप्सन गर्ने मान्छेलाई चाहिँ अहिले समात्न नसक्ने, अर्बौँको खर्बौँको यहाँ चाहिँ राज्यको दोहन गर्ने चाहिँ समात्न नसक्ने, समाएर अस्ति छोड्यो त फेरि किन छोड्यो त तपाईँको?
उहाँहरूले समाइसक्नुभयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई समातेर उहाँहरूले त छानबिन गरिसक्नुभयो।
कसरी छानबिन भयो त तपाईँको? स्थानीय तहदेखि केन्द्रसम्म सबैको छानबिन गर्ने भने होइन त, खै गरेको खै हो?
गर्नु होला नि त, गर्नु होला नि त।
त्यो छानबिन भनेको यो उठाएको एजेन्डा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा, जेनजीको आन्दोलनको जुन उठाएको एजेन्डा प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव र नो करप्सन भनेको हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डामा जेनजी टेकेको हो। जेनजी टेकेर त्यहाँबाट चाहिँ छ नि राष्ट्रिय प्रजातन्त्र पार्टी उठाएको एजेन्डा अहिले घन्टीले गरिरहेछ क्या। हिजो उठाएको राष्ट्रिय प्रजातन्त्र पार्टीले नो करप्सन, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव, स्थानीयदेखि लिएर केन्द्रसम्म चाहिँ छानबिन गर्न पर्यो। सुरु होस् राजेन्द्र लिङ्गदेनबाट हाम्रो चाहिँ अध्यक्षले भन्नुभएको थियो त हिजो।
खोइ त तपाईँको पार्टीले त गर्न नसकेको काम त बालेन सरकार त गरेर देखाइदियो नि त फेरि।
तर बालेन सरकारले कसरी गर्यो भने 4 दिन मान्छे लगाएर थुन्ने अनि उता अदालतबाट छोड्ने, यो हुन्छ त?
उहाँले मान्छे थुन्नुभयो, प्रधानमन्त्रीलाई थुनेर उहाँले चाहिँ पूर्व प्रधानमन्त्रीलाई थुनेर छानबिन गर्नुभयो, सुकुम्बासी हटाउनु भयो, सबै राम्रो तरिकाले गरिरहनु भएको छ।
सुकुम्बासीलाई हटाउने भन्दा पहिले सुकुम्बासीलाई पहिले व्यवस्थापन गर्नुपर्छ कि पर्दैन?
व्यवस्थापन त उहाँहरू भइसक्नुभयो,
अनि मान्छे मरिसक्यो त्यहाँनिर, त्यो राज्यले जिम्मा लिनुपर्छ कि पर्दैन?
त्यसलाई केही गर्नु होला नि त।
राज्यले जिम्मा लिनु पर्यो। हिजो सुकुम्बासीमा 3 जना, अहिलेसम्म घटनामा 3 जना देखाएको छ तथ्यमा, मरिसकेका छन् मान्छेहरू। अनि त्यो राज्यले जिम्मा लिने कि नलिने? एकैचोटि आवेशमा आएर एक महिनाभित्रमा त्यो डोजर अन्धधुन्दा हान्न पनि यहाँ आवश्यक के किन छ? के एक वर्षमा स्विजरल्यान्ड बनाउने हो र? देश त स्विजरल्यान्ड बनाउने होइन, मैले भनेको देश भनेको नेपाल बनाउने हो के।
होला नि त उहाँको केही न केही।
देश स्विजरल्यान्ड बनाउन हामीलाई आवश्यक छैन, देश नेपाल बनाउने हो। नेपालीलाई पहिला सुविधा दिन पर्यो। डोजर लाउँदैमा कुनै पनि जनताको हितमा त्यो हुँदैन। एउटा कुरा देश विकास भनेको पहिले मान्छे विकास हुनुपर्छ। यहाँ मान्छे विकास छैन, देश विकास कसरी हुन्छ? ल भन्नुहोस् मलाई।
कतिले त भनिरहनु भएको छ सब पार्टीका व्यक्तिहरूको चाहिँ होइन पावरमा चाहिँ उहाँहरूले चाहिँ सुकुम्बासीको जग्गा अतिक्रमण गर्नुभयो भनेर आरोप पनि लगाइरहेछ। तपाईँ पनि पार्टीको हुनुहुँदो रहेछ, तपाईँहरूबाट पनि केही भएको छ क्या हो त्यहाँ? कि तपाईँहरू पनि भोटरको घर छ र तपाईँ समर्थन गरिरहनु भएको छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीको हिजो जेनजीको आन्दोलनमा पनि कुनै पनि पार्टी कार्यालय भत्काएको छैन, कुनै पनि हाम्रो नेताको घर भत्किएको छैन, मेरो घर भत्किएको छैन। जेनजीको आन्दोलनमा उत्तरी भेगबाट टायर बाल्ने 24 गते सुरुवात गरेको मैले नै हो। जेनजीलाई मैले पनि समर्थन गर्छु, म पार्टीको मान्छे भए पनि, तर हामीले उठाएको एजेन्डा जेनजीले उठाएको भएर जेनजीको म पनि नेतृत्व गरेको मान्छे हो। त्यही भएर जेनजीको नेतृत्वमा ठिक छ। जेनजीले गर्दाखेरि चाहिँ 84मा हुनुपर्ने चुनाव 82मा भयो, 2/3 बहुमत ल्यायो। 2/3 बहुमत भएपछि 5 वर्ष सरकार त उनीहरूको छ त। तर अहिले एक महिनाको पिरियडमा त्यो मान्छेलाई चाहिँ सुकुम्बासी र हुकुमबासीलाई रुवाबासी गर्न पर्ने त आवश्यकता थिएन। पहिले छानबिन हुनु पर्यो त्यहाँनिर, सुकुम्बासी कति छन्, हुकुमबासी कति छन्, हुकुमबासीलाई कारवाही गर्नु पर्यो, सुकुम्बासीलाई।
त्यो त छानबिन भइरहेछ अरे, छानबिन भइरहेछ, आइरहेछ।
त्यही त म भन्दैछु त, त्यो छानबिन पहिला हुनु पर्यो अनि बल्ल भत्काउनु पर्यो के तपाईँको। यहाँ सुन्नुहोस्, हुकुमबासीलाई कारवाही गर्नु पर्यो, सुकुम्बासीलाई पहिला व्यवस्थापन गर्नु पर्यो राज्यले, अनि त्यस पछाडि बल्ल डोजर चलाउने हो नि त। त्यहाँनिर मान्छे मरिसकेको छ, त्यहाँ मान्छे रुवाबासी परिरहेको छ, त्यहाँ त्यो गर्न मिल्छ
होइन, सबैले राम्रो काम भन्दा तपाईँले चाहिँ खुलेआम सरकारको विरुद्ध चाहिँ किन गरिरहनु भएको छ? विरोध चाहिँ एकदम गर्नु भएको छ।
होइन? सरकारको विरुद्धमा म किन नगर्ने? त्यो सरकार भने हाम्रो सरकार होइन, नेपाली जनताको सरकार होइन त्यो हो।
हो,
त्यही भएर नेपाली जनताको सरकार भइसकेपछि नेपाली जनतालाई पहिले प्राथमिकता उसले दिनु पर्यो नि त।
दिइरहनु भएको छ त, सबैलाई म व्यवस्थापन गर्छु, सबको लागि राम्रो गर्छु, अथवा सुकुम्बासीका त्यहाँबाट उहाँहरूलाई हटाइएको पनि उहाँहरूलाई लाल पूजा दिन्छु भनेर लेखिरहनु भएको छ।
त्यो होइन, बोलेर मात्र भएन त। तपाईँ हेर्नुहोस् त्यहाँ मिडियामा हेर्नुहोस्, तपाईँ मिडियाको मान्छे, तपाईँ मिडियाको मान्छे, मिडियामा हेर्नुहोस् त्यहाँ मान्छे कति अलपत्र परिरहेछ, मान्छे खाने बस्ने काहीँ केही ठेगान छैन, मान्छे मरिसक्यो तपाईँको। सरकारले जिम्मा लिनुपर्छ कि पर्दैन त्यसको?
ए त्यसो भए तपाईँको भनाइअनुसार चाहिँ जति पनि जग्गा खाली छन् सरकारको, त्योमा चाहिँ अतिक्रमण गरेर घर टरा बनाएर मजाले बस्न पाइन्छ भन्न खोज्नु भयो?
त्यो पाइँदैन, त्यो एकदम गलत, एकदम गलत।
के हो त? म एक्ज्याक्ट भनिदिनुहोस् न त।
एक्ज्याक्ट सुकुम्बासी हटाउनुपर्छ त्यो ठिक छ, तर सुकुम्बासी हटाउनुभन्दा अगाडि राज्यले पहिले व्यवस्थापन गर्नुपर्छ त्यसलाई। राज्यले व्यवस्थापन गरेपछि अनि हटाउने, त्यसलाई सिस्टममा हटाउने।
राज्यले त व्यवस्थापन गरिदिएको छ त, भवनै बनाइदिएछ उहाँहरूको लागि, भवनै बनाइदिएछ।
हजुर,
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा त भवन बनाइदिएछ त उहाँहरूलाई।
ऊ प्रधानमन्त्री हुँदाखेरि हिजो उसले सुकुम्बासी हटाउन नसके, त्यो मलाई थाहा छ। बाबुराम भट्टराईले सुकुम्बासी हटाउन सकेन र अहिले बालेनले चाहिँ जुन सुकुम्बासी हटाएको छ त्यो विषयमा ठिक छ, अपार्टमेन्ट बनाइदिएछ, 233वटा अपार्ट बनाइदिएछ, त्यो मान्छु म।
हो त।
तर पहिला सुकुम्बासीलाई त्यो ठाउँमा लगेर व्यवस्थापन गरिसकेपछि बल्ल सुकुम्बासी हटाउने हो नि त तपाईँको। ठिक छ, ल काठमाडौँमा हिजो बाबुराम भट्टराईले बनाएको जुन अपार्टमेन्ट खाली छ ठिक छ, त्यहाँनिर लगेर व्यवस्थापन गरौँला।
उहाँहरू जान मान्नु भएन अरे त्यहाँ।
तर त्योभन्दा बाहेक त यो काठमाडौँमा मात्र होइन त, नेपाल अधिराज्यभरि सुकुम्बासी छ। पहिला राज्यले त्यो सुकुम्बासी कहाँ कति कति छ, हुकुमबासी कति कहाँ कहाँ छ, त्यो डाटा कलेक्सन गरेर त्यस पछाडिबाट राज्यले व्यवस्थापन गरेपछि बल्ल डोजर चलाउने हो नि त। यो अन्धधुन्ध चाहिँ डोजर चलाएर हुन्छ? यो त पुरै छ नि,
होइन, उहाँहरूले त जानकारी दिनुभएको छ, यो एरिया खाली गरिदिनु होला, हामी नत्र डोजर चलाउन बाध्य हुन्छौँ भनेर उहाँ त माइकिङ गर्नुभएको छ। त्यत्तिको अन्धधुन्ध छैन हो, जानकारी त छ नि।
विज्ञप्ति पनि निकालेछ, सूचना पनि टाँस्या छ, त्यो म सबै कुरा मान्छु। तर छ नि हुकुमबासीलाई त त्यो भत्काउँदा केही समस्या भएन, तर सुकुम्बासी जुन छन् त्यहाँनिर, जुन खाना नपाउने मान्छे, काम गर्न नसक्ने मान्छे त्यहाँनिर छ नि त तपाईँको। सबैजना त त्यहाँ काम गर्न सक्ने, म कमाएर चाहिँ गर्न सक्छु भन्ने मान्छे मात्र छैन त्यहाँ, कामै गर्न नसक्ने। त्यसले राज्यले हेर्ने किन होइन त्यसलाई?
हेर्छु भनिरहनु भएको छ त, व्यवस्थापन गरिरहनु भएको छ।
हेर्छु मात्र मौखिकले भनेर लिखित रूपमा उनीहरूलाई जग्गा कहाँ दिने, उनीहरूलाई अपार्टमेन्ट कहाँ दिने, उनीहरूलाई राज्यले व्यवस्थापन कहाँनिर गरिदिने, पहिले त्यो हुनु पर्यो, अनि बल्ल डोजर चलाउने हो नि त। मान्छेको ज्यानमाथि प्रहार भएन त्यो भनेको तपाईँको। हिजोको जसरी राणाकालमा चाहिँ तपाईँ नेपाली जनतालाई चाहिँ दहन गरेको थियो, त्यसरी नै अहिलेको राज्यको दहन देखिएन तपाईँको।
त्यसो भए एउटा कुरा मलाई भनिदिनुहोस्, काठमाडौँ महानगरपालिकाको मेयर हुनदेखि बेलादेखि बालेन्द्र शाह र आज प्रधानमन्त्री हुन्जेलसम्मको बालेन शाहमा के फरक र के चाहिँ राम्रो काम भेट्नु भएको छ तपाईँले?
अब यस्तो हो, म बालेन शाहलाई सबै कुरो नराम्रो भन्न चाहदिनँ होइन। अब उहाँ भनेको अहिलेको प्रधानमन्त्री दुई तिहाई बहुमत ल्याएको उहाँले गर्दा हो, रबि लामिछानेले गर्दा होइन। यो घन्टीमा दुई, म राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे भए पनि म बालेनलाई सपोर्ट चाहिँ गर्छु, तर अन्धधुन्ध यसरी चाहिँ डोजर हान्न मिल्दैन। पहिले राज्यले व्यवस्थापन सबैको मिलाइदिनुपर्छ। यो जुन सुकुम्बासीलाई चाहिँ त्यसमा छानबिन हुनुपर्छ। हुकुमबासी कि सुकुम्बासी भन्ने कुरो सबै पहिला छानबिन भएर राज्यले व्यवस्था गरेपछि डोजर चलाउँदाखेरि म त्यसमा चाहिँ केही पनि भन्दिनँ।
जस्तो तपाईँको पार्टीको सिद्धान्त र बालेन्द्र शाहको पनि सिद्धान्त करिब करिब उस्तै हो, ऊ पनि राजावादी नै हो भन्ने कुरा पनि कतिले गर्छन्, यो चाहिँ के हो भनिदिनुहोस् न त। बालेन्द्र शाह पनि राजावादी हो भन्छन्,
होइन, हाम्रो बालेनजी राजावादी नै हो।
हो?
एउटा कुरा उठाएको मैले भनिहालेँ नि, अहिलेसम्म उठाएको एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा हो, नेपालमा कसैले पनि उठाएको छैन यो एजेन्डा। तपाईँको स्थानीय तहदेखि केन्द्रसम्म छानबिन हुनुपर्छ। राजेन्द्र लिङ्गदेनले आफैले भन्नुभएको छ छानबिन मेरोबाट होस् भनेर भन्नुभएको छ। त्यही भएर स्थानीय तहदेखि केन्द्रसम्म अब छानबिन पनि हुनुपर्छ। भ्रष्टाचारी को को हो लर जेलमा कुद्नुपर्छ,
यदि तपाईँले गर्नुभएको छ तपाईँलाई पनि खोज्नुपर्छ फेरि, राजी हुनुहुन्छ नि?
मलाई पनि कुद्नुपर्छ। राजी म, मेरोबाट छानबिन होस् ल। सम्पत्ति शुद्धि एकदम पक्का होस्।
पक्का हो नि? फेरि भोलि लडबडाउन पाउनुहुन्न नि तपाईँ।
सम्पत्ति शुद्धिकरणमा पहिला कान्छा महर्जनबाट सुरुवात होस् ल।
यो भिडियो रेकर्ड छ नि, फेरि हामी त प्रसारण गर्छौँ यसलाई केही नकाटिकन।
एकदम एकदम प्रसारण। मलाई यो विश्वमा प्रसारण भएर केही फरक पर्नेवाला छैन। एउटा दोषीमाथि कारवाही हुनुपर्छ, एउटा भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ देशमा। अबको 5 वर्ष पछाडि चुनाव भनेको प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनुपर्छ। अब संसदीय व्यवस्थै आवश्यक छैन हामीलाई भनिरहेको छु त। किन चाहियो संसद, किन चाहियो प्रदेश? म तारकेश्वर नगरपालिकामा वडा नै चाहिँदैन भन्ने मान्छे म नै हो।
ए।
वडा कार्यालय किन आवश्यक? यत्रो सानो वडा कार्यालयमा 11वटा वडा कार्यालय के को लागि? भूगोल हिसाबले वडा हुनुपर्छ, भूगोल हिसाबले नगर हुनुपर्छ, भूगोल हिसाबले चाहिँ तपाईँको गाउँपालिका हुनुपर्छ। तपाईँको 884 जना सभासदले हिजो देश सिद्धिएको होइन? के बुझ्नु भएको छ तपाईँहरूले? देशमा 28 खर्ब ऋण कसले गर्दा पुगेको? त्यही 884 जना पाल्दाखेरि देश सिद्धियो होइन, कङ्गाल भयो होइन? हो, त्यही भएर संसदीय व्यवस्था प्रदेशदेखि लगायत वडादेखि सबै खारिज हुनुपर्छ भन्ने कुरो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता पहिलादेखि नै, माग पहिलादेखि नै।
उसो भए प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँको सल्लाह र सुझाव चाहिँ के छ त?
बालेन्द्र शाहलाई सुझाव र सल्लाह मेरो भनेको बालेन्द्र शाहले पहिला सिस्टममा गर्ने भनेको थियो नि, सिस्टममा जानु पर्यो, एकैचोटि अन्धधुन्द हान्नु भएन, सिस्टममा जानु पर्यो। सिस्टममा छानबिन गर्ने,
कस्तो सिस्टम हुनु पर्यो भनिदिनुहोस् न त, यो चाहिँ हो भनेर ल भनिदिनुहोस् त, 1 2 3 गरेर।
सिस्टममा तपाईँ सुकुम्बासी कि हुकुमबासी भन्ने कुरो त्यहाँनिर छानबिन हुनु पर्यो। सिस्टमले उसलाई जग्गा कहाँ दिने, अपार्टमेन्ट कहाँ दिने त्यहाँनिर हुनु पर्यो। त्यस पछाडिबाट सिस्टमले सबैलाई कारवाही गर्ने भनेको छ। अहिलेको स्थानीय तहदेखि लिएर केन्द्रसम्म चाहिँ छानबिन गर्ने भनेको छ, त्यो सबै छानबिन हुनु पर्यो। अहिलेको न्यायाधीशहरू जुन जिल्लादेखि सर्वोच्चसम्म चाहिँ न्यायाधीशहरू चाहिँ अबको कम्पिटिसनमा हाल्ने भनेको छ, त्यो तुरुन्त जारी हुनु पर्यो। होइन भने मान्छे आएर लर जेलमा हाल्ने, न्यायाधीशले छुट्याइदिने। देशको सुशासन यही हो त? होइन नि त। हो, देशको सुशासनको लागि अब अदालतमा पनि तपाईँको न्यायाधीश सबै नयाँ नियुक्त हुनु पर्यो भन्ने।
जस्तो कतिपय विषयमा चाहिँ के भइरहेछ भने सुकुम्बासीमा डोजर चल्ने न्युले चाहिँ मान्छेको लाल पूर्जा भएको र महानगरपालिका नक्सा पास भएर स्वीकृति गरेको बनाएको, स्वीकृति लिएर बनाएको भवनहरूमा पनि यतिखेर डोजर चलिरहेछ। यो कुरा निकै विवादमा आइरहेछ। यो चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
काठमाडौँ नगरपालिकाभित्रको बागमती, विष्णुमती यो एरियाको जुन हिजो अस्ति डोजर चलाइरहेको छ बालेनले, त्यो भनेको 10 मिटर मात्र उनीहरूले भत्काइरहेको छ क्या। त्यसमा चाहिँ तपाईँको मापदण्ड 20 मिटर काहीँ 25 मिटर छ क्या तपाईँको। हो, तपाईँको 20 मिटर 25 मिटरको त्यो मापदण्डमा उनीहरूले मुआब्जा लिएर पहिले खाइसकेका छन्। हेर्नुहोस् है, त्यही भएर काठमाडौँमा जति पनि काठमाडौँ महानगरपालिकाभित्र भएका भवनहरू 20 मिटरको मापदण्डमा छ भने त्यो भत्किन्छ, चाहे त्यो नक्सा पास होस् चाहे उसो लालपुर्जा होस्, त्यो चाहिँ भत्किन्छ। तपाईँको
भनेपछि त्यो चाहिँ उसको पैसा मेहनत खोलामा गयो।
खोलामा गएन, तपाईँको राज्यले हिजो क्षतिपूर्ति दिएको छ, हेर्नुहोस् न त्यहाँ डाटा। त्यही भएर राज्यले क्षतिपूर्ति दिइसकेको छ, क्षतिपूर्ति उसले खाइसकेको छ, मापदण्डमा परिसकेपछि उसले छोड्नुपर्छ।
ए भनेपछि सुकुम्बासीले चाहिँ गरेको काम ठिक हो, तर आफ्नो श्रम परेर जग्गा किनेको त्यसमा डोजर चलेको छ त्यो चाहिँ गलत हो होइन तपाईँको धारणा अनुसार?
सुकुम्बासी भनेको हिजोको 62-63 जनआन्दोलन पछाडि नेपालमा बढी सुकुम्बासी भएको। यहाँ सुन्नुहोस् है, माओवादी कालमा 62-63मा जनआन्दोलन भयो नि त, गाउँको मान्छे सबै काठमाडौँमा भरिए, ललितपुरमा भरिए, भक्तपुरमा भरिए, ठाउँ ठाउँ सिटीमा भरिए नि त। अनि सार्वजनिक जग्गामा आएर टहरो बनाउने अनि भाडामा दिने, टहरो किनबेच हुन्छ त्यहाँ। त्यसलाई सुकुम्बासी भन्ने कि हुकुमबासी? मेन सुकुम्बासी भनेको को रहेछ त त्यहाँ? मेन सुकुम्बासी त देखिएन, 5-10% देखियो। मैले भन्दैछु त, त्यो 5-10% सुकुम्बासीलाई पहिले राज्यले व्यवस्थापन गर्नु पर्यो, अनि भत्काओस्। कति त तपाईँको त्यहाँनिर मान्छेले 1 लाख रुपियाँ 2 लाख रुपियाँ टहरो किनेर बसिरहेको छ, त्यो कसले बनायो त्यो छानबिन पहिले हुनु परेको परेन?
पर्यो।
हो, त्यो छानबिन नहुने अनि अन्धधुन्ध मान्छेले चाहिँ त्यो सुकुम्बासीमा चाहिँ आएर त्यो बिचरा चाहिँ दिनमा 1-2 हजार रुपियाँ कमाएर आएर टहरो किनेछ। अनि त्यो मान्छे सुकुम्बासी कि, अनि त्यो टहरो बेच्ने मान्छे सुकुम्बासी कि, अनि त्यहाँनिर सुकुम्बासी मेन को हो त? पहिले त्यो पत्ता लगाउनु पऱ्यो नि त राज्यले।
जस्तो डोजर मात्र चलाएर भत्काको मात्र काम गर्ने काम गर्यो सरकारले, बनाउने चाहिँ केही पनि होइन, भत्काएर मात्र चाहिँ देश कसरी बन्छ भन्ने पनि लागिरहेको छ यतिखेर कतिलाई। यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
त्यही त म भन्दैछु त, देश स्विजरल्यान्ड बनाउनु पर्दैन, देश नेपाल बन्न पर्यो। नेपाल हो, नेपाल जसरी बन्न पर्यो। देश स्विजरल्यान्ड बनाउन आवश्यक छैन क्या। हिजो माओवादीले भन्यो नि त, हामी स्विजरल्यान्ड बनाउँछु देश, यो बनाउँछु त्यो बनाउँछु भन्यो नि त। देश नेपाल बनाउने हो। नेपाल बनाउन राज्यले पहिलो कुरा सबै कुरामा छानबिन हान्नु पर्यो,
एक नम्बरमा चाहिँ सबको छानबिन हुनु पर्यो, यदि मैले गल्ती गरेको छु भने मेरो पनि हुनु पर्यो, होइन?
छानबिन हुनु पर्यो, यहाँनिर हुन पर्यो। मेरो गल्ती छ भने मेरो छानबिन होस् राज्यबाट। मैले भ्रष्टाचार गरेको छु भने कान्छा महर्जनबाट सुरु होस् ल भ्रष्टाचारको ल।
बस
कुनै पनि एमाले काङ्ग्रेस माओवादीको यो बोल्न चाहन्छ, मसँग कुरा गर्न चाहन्छ भने ल अगाडि ल्याउनुहोस्। तपाईँको एमाले काङ्ग्रेस माओवादीको मान्छे ल्याउनुहोस्, म एक एक भनिदिन्छु। तपाईँको अपुत सम्पत्ति कसले कमाएको छ, 2 नम्बर धन्दा कसले गरेको छ राजनीतिमा बसेर,
तपाईँलाई एक एक थाहा छ, को कसको थाहा छ नाम खुलाइदिनुहोस् न त।
एक एक थाहा छ। नाम अहिले खुलाउनु मिल्दैन, मैले ल्याउनुहोस्।
के तपाईँ डराएको हो?
किन डराउने म?
नडराएको नाम भनिदिनुहोस् न, थाहा छ भनिकन।
मैले भन्दैछु त, त्यो त मैले गर्ने होइन, त्यो त राज्यले गर्ने कुरा हो नि त। स्थानीय तहदेखि केन्द्रसम्म छानबिन गरौँ न त, भ्रष्टाचारको फाइल खोलौँ त भन्ने खोइ
भनेपछि भ्रष्टाचारको फाइल खोल्ने हो भने तपाईँले सरकारलाई साथ सहयोग चाहिँ गर्नुहुन्छ, तपाईँ साथ सहयोग रहन्छ है, पक्का हो नि?
गर्छु, एकदम रहन्छ, पक्का एकदम।
फेरि पछि फर्किनु त होइन नि तपाईँ।
मैले बालेन सरकारलाई नराम्रो भनेको छैन। बालेन सरकारले जुन अहिले गरेको गतिविधिमा सच्याएर जानुपर्छ भन्ने मात्र मेरो कुरो हो, अरू केही पनि होइन।
भनेपछि बालेन सरकारले सचेर अझै राम्रो तरिकाले गयो भने चाहिँ देश बन्छ भन्ने आशा छ तपाईँलाई, पक्का हो?
सिस्टममा जानु पर्यो, आशा छ, पक्का हो एकदम।
ए ल, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। मैले के सोध्न छुट्याएको र तपाईँले यो चाहिँ सोधिए हुन्थ्यो, यो चाहिँ मैले भन्न पाए हुन्थ्यो भन्ने केही त्यस्तो छ भने भनिदिनुहोस्।
अब देशमा एउटा सुशासन कायम हुनु पर्यो, नेपाली जनताले नेपालमै रोजगार पाउनु पर्यो, विदेशमा 45 डिग्रीमा गएर काम गर्न नपरोस् नेपाली जनताले, भएका विदेशमा रहेका नेपाली जनता बरु नेपालमा आएर रोजगार पाओस्। यो सरकारले यति गरिदियो भने त्यो सबैभन्दा लागि मेरो लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
ल हस् त, धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद है त।
हस् त, ल धन्यवाद।
हस्।